आज दर्शकहरू नमस्कार छ फेरि पनि हजुरहरूलाई। फेरि हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ हिजो चाहिँ एकजना व्यक्तिको चाहिँ यहाँ मृत्यु भएको थियो। यो बाढीले बगाएर यो चेपमा अहिले पुरै औषधिहरू छरेको तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अहिले पनि यहाँ गनाइरहेको छ। अनि उहाँ चाहिँ को हुनुहुन्थ्यो अनि कहाँबाट बगाएर ल्यायो भन्दाखेरि उहाँलाई चाहिँ उहाँको नाम चाहिँ तराईमा बस्ने व्यक्ति हुनुहुँदो रहेछ, तराई मुलुकका व्यक्ति हुनुहुन्छ र 30 वर्षका विकाउ साह हुनुहुँदो रहेछ। प्रहरीले यसो उहाँको हुलिया मार्फत पत्ता लगाएको छ। उहाँको आफन्तहरूले चाहिँ पहिला नै उहाँ चाहिँ बेपत्ता हुनुभएको, बाढीले बगाएको भनेर चाहिँ उहाँहरूले चाहिँ प्रहरी समक्ष निवेदन दिनुभएको र त्यसकै आधारमा चाहिँ प्रहरीले चाहिँ उहाँ विकाउ साह रहेको जानकारी हामीलाई गराउनु भएको छ। विशेष गरी चाहिँ गौर जिल्ला गौर नगरपालिका वडा नम्बर 6 सर वार्ड घर भई हाल जिल्ला ललितपुर, ललितपुर महानगर वडा नम्बर 14 बस्ने ताल्चीखेल बस्ने 30 वर्ष विकाउ साह भएको जानकारी प्रहरीले हामीलाई जानकारी गराउनु भएको छ। अनि उहाँ चाहिँ अब चाहिँ यही खोलाको छेउमा सायद उहाँ त्यता बस्यो भने खोलाको छेउमा चाहिँ काम गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो यो पनि हामी उहाँ के गर्नुहुन्थ्यो भनेर पनि अर्को हामी भिडियो बनाउने कोसिस गर्नेछौँ। अनि यहाँ नै हो दर्शकहरू, उहाँ चाहिँ लगभग हिजोसम्म भनेपछि 8 दिनसम्मको चाहिँ घटना चाहिँ यहाँसम्म घट्यो, कसैले पनि देख्न सकेन। यो चाहिँ अहिले औषधि हालेको छ, एकदमै गन्ध भएको कारणले यहाँ औषधि हालेको छ। उहाँ चाहिँ यहाँ जाने अवस्था पनि छैन है। यसरी चाहिँ यो उहाँलाई बगाउँदै बगाउँदै ल्यायो र चेपबाट यसरी बगाएपछि यहाँ ल्याएर चाहिँ उहाँको टाउको चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको टाउको चाहिँ यहाँ ठोकिएको यो उसमा अहिले पनि उहाँको त्यो गन्धपुरी हामीले देख्न सक्छौँ। एकदमै अहिले पनि गनाइरहेको छ एकदमै। यहाँ खुट्टा गाडिएको अनि यहाँ टाउको यहाँ भएको देखिन्छ, एकदमै गन्धपुरी छ। अलिकति उता जाउँ होला होइन, अहिले पनि गन्ध उहाँको गएको छैन। उहाँलाई ल्याएर प्रहरीले यसमा चाहिँ हालेको यहाँबाट, अनि त्यसपछि 4जना प्रहरीले यो एरियाबाट चाहिँ उहाँलाई चाहिँ पाटन अस्पतालसम्म पुर्याएको हामीले देख्यौँ। दर्शकहरू, यो पीडादायक अवस्था योबाट यहाँ नै हो स्थान। अनि यहाँ चाहिँ स्कुल थियो पहिला, अहिले चाहिँ यस्तो यो हेर्नुहोस् छतहरूमा तपाईँले पुरै चाहिँ उही के अरे यो धेरै फोहोरहरू देखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रुखहरू पुरै ल्याएको छ। अब यहाँ पनि अरू पनि के छ भन्ने कुरो चाहिँ त्यो नहुन सक्छ, किनकि यहाँ गनाएको छैन अरू चाहिँ, तर पल्लोपट्टि चाहिँ धेरै नै गनाएको देखिन्छ। त्यस कारण चाहिँ उहाँ चाहिँ विकाउ साह चाहिँ रहेको जानकारी तपाईँहरूलाई हामी गराउन चाहन्छौँ। यही घटनास्थल यही नै हो। उहाँलाई बगाउँदै बगाउँदै ल्यायो ताल्चीखेलबाट, ताल्चीखेलको त्यो खोला नक्खु खोलाबाट उहाँ चाहिँ बग्दै आउनुभएको हामीले चाहिँ थाहा पायौँ। त्यसपछि उहाँलाई बगाउँदै बगाउँदै ल्यायो, सायद त्यही बेला उहाँ चाहिँ मृत भइसक्नु भएको थियो, स्वर्गारोहण भइसक्नु भएको थियो र त्यसपछि यो एरियामा चाहिँ उहाँलाई बगाएर चाहिँ यहाँ ल्याएको छ। अझै दर्शकहरू जो चाहिँ टिनबाट खस्नुभएको दुईजना छ, त्यो चाहिँ लास अहिलेसम्म चाहिँ भन्नु उहाँको चाहिँ बेपत्ता हुनुभएको छ, तर उहाँको लास अहिलेसम्म पाएको छैन। सायद यो एरियातिर छ कि थाहा छैन, वा बगाएर लगै थाहा छैन, प्रहरीले खोजिरहेको छ। अनि यदि कसैलाई तपाईँको खोला साइडमा यदि गन्ध त्यस्तो प्रकारको आयो भने त्यहाँ केही न केही छ भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने देखिन्छ। अनि त्यहाँ चाहिँ प्रहरीलाई खबर गर्ने वा त्यहाँ चाहिँ के छ भनेर चाहिँ हेर्न हामी सक्छौँ। त्यसले कारण चाहिँ के हुँदो रहेछ भन्दाखेरि यदि लास छ भने उहाँहरूले आफन्तहरूले चाहिँ त्यो लासलाई लिनुहुन्छ र आफ्नो संस्कार अनुसार उहाँहरूले चाहिँ विभिन्न संस्कार गर्ने काम गर्नुहुन्छ। त्यस कारण चाहिँ हाम्रो सानो पहलमा पनि चाहिँ यो ठुलो काम हुनसक्छ। अनि मैले नै आफैले यो लास देखेको कारणले पनि यहीँ फेरि अर्कोपल्ट चाहिँ आयौँ हामी यहाँ। आज दोस्रो दिन उहाँलाई यो आठौँ दिनमा उहाँलाई भेटियो। अनि यो 9 दिनको चाहिँ हामी 9 दिनमा यहाँ बनाइरहेका छौँ। खोलो सुकेर आफ्नो स्थानमा भएको छ भने अब उहाँलाई चाहिँ अब मृतक साह चाहिँ आफन्तहरूले असोज 12 गते शनिबार बेपत्ता भने भएको र प्रहरी वृत्त 7 दोपाटोमा निवेदन दिएको र त्यो फोटोसहितको निवेदन र उहाँको हुलिया अनि त्यसपछि उहाँले विशेष गरेर आफन्तहरूले चाहिँ उहाँको त्यो कपडाबाट चाहिँ विशेष गरेर सर्ट प्यान्टबाट चाहिँ उहाँ हो भनेर चाहिँ उहाँले गर्नुभयो, किनकि अनुहार चाहिँ हेर्ने साध्य थिएन। उहाँको अनुहार पुरै कुहिसकेको थियो, शरीर कुहिसकेको थियो, कुहिएर अहिले पनि तपाईँको उहाँको लास लैसकेको छ, अहिले पनि यहाँसम्म गनाएको छ। अनि यहाँ पोहोहरू हालेको छ तर पनि छैन। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि गनाएको छ यस्तो, किन यो कालो कालो पुरै उहाँको त्यो पानीहरू झरेको, रक्त चाहिँ त्यो कुहिएर अनि त्यसपछि किराहरू परेको, हामीले प्रत्यक्ष स्याउ स्याउ किरा परेको। अनि मानिसको जिन्दगी चाहिँ के छ र होइन, मानिसको एक मुठी सास रहेछ, सास गएपछि मानिसको चाहिँ केही पनि नहुने रहेछ। अनि उहाँलाई चाहिँ बेपत्ता भएको भनेर चाहिँ सातो बाटो प्रहरी वृत्तमा चाहिँ उहाँले दिएको र त्यसपछिको त्यही निवेदनको आधारमा उहाँलाई चाहिँ प्रहरीले चाहिँ उहाँलाई अङ्कित गरेको र उहाँ नै हो भनेर चाहिँ प्रमाणित गरेको र आफन्तहरूले पनि उहाँको अब चाहिँ शवलाई लिनेछन् र उहाँहरूले चाहिँ आफ्नो अनुसारको काम गर्नेछन्। अनि सायद चाहिँ यो शनिबार चाहिँ उहाँ चाहिँ जुन बाढी आयो त्यही बेला नै उहाँ चाहिँ बगाएको हुनुपर्ने हुन्छ। अनि उहाँ चाहिँ अब आज आइतबार, हिजो आइतबार चाहिँ बिहान 9 बजीतिर, लगभग 8:30 बजीतिर, अब 9 बजे भएको थियो होला होइन, 8:30 बजी हामी हिँड्दै आउँदाखेरि यहाँ चाहिँ हामीले उहाँको लास देख्यौँ। उहाँ चाहिँ एकदम व्यवहारिक प्रकारको बेपत्ता भएको जस्तो प्रकारको नचिन्ने अवस्था। अनि कति मानिसहरूले चाहिँ त्यही चाहिँ टिनबाट खसेको दाइ हो कि भन्ने धेरैले अनुमान गरिएका थिए, उहाँ नै हो कि भन्ने कुरो थियो, तर त्यो रहेनछ। उहाँ चाहिँ ताल्ची खेलको त्यो खोलाको साइडबाट, नक्खु खोलाबाट नै बगाएको व्यक्ति हुनुहुँदो रहेछ उहाँ। अहिले उहाँ यस संसारमा हुनुहुन्न, भौतिक संसार यो भौतिक शरीरबाट उहाँ बिदा भइसक्नु भएको छ। उहाँको शरीर चाहिँ पाटन अस्पतालमा राखिएको छ। अब चाहिँ पोस्टमार्टम हुन्छ होला, किनकि त्यहाँ कसैले मारेर चाहिँ फ्याल्यो भन्ने पनि त्यहाँ रिपोर्टबाट पोस्टमार्टमबाट थाहा हुन्छ। पोस्टमार्टम गरेपछि चाहिँ उहाँको शरीरलाई उहाँहरूको आफन्तकोमा जिम्मा लगाइन्छ। अब यहाँ चाहिँ यो एरियामा पनि धेरै अहिले पनि तल तल गन्ध आइरहेको छ। अब यो गन्ध चाहिँ के को, यो खोतल्नु पर्ने देखिन्छ। धेरै मानिसहरू जो सरकारले चाहिँ निवेदन दिएको आधारमा र तथ्याङ्कको आधारमा भनेको छ, त्यो बाहेक पनि अरू पनि छन् कि मानिसहरू धेरै छन् कि भन्ने पनि अनुमान गरेको छ। ठुलो धनजनको क्षति भएको छ। यो मूल्याङ्कन हामीले गर्न सकिरहेको छ, सरकारले चाहिँ मूल्याङ्कन गरिरहेको छ, तर पनि चाहिँ यो हेर्नुहोस् क्षति एकदमै ठुलो छ। अब यही एरियामा चाहिँ प्रहरी चाहिँ 80-90 प्रहरी चाहिँ हिजो चाहिँ सफा गर्ने, यो घरहरूमा सफा गर्ने चाहिँ देखिएको थियो। हामीले तपाईँहरूलाई देखायौँ, यहाँ प्रहरीहरू आउनुभएको थियो। यस्तो अनि आइतबारको दिन हामीले उहाँको शव चाहिँ भेटेका थियौँ। विशेष गरेर चाहिँ यो तपाईँले हार्मोनी कोलोनी भनिन्छ यो एरियालाई होइन। यो ठ्याक्कै यसको चाहिँ योपट्टि चाहिँ खोलापट्टि चाहिँ यो घटना परिघटना हुन गयो। यस्तो अवस्था परिस्थिति छ दर्शकहरू। यहाँ धेरै अघि जो दाइले भन्नुभयो, यहाँ चाहिँ अरू सुँगुरहरू कुखुराहरू कति गनाएका र त्यसलाई चाहिँ पुरै खाल्टो खनेर चाहिँ व्यवस्थापन गर्ने भएको देखिन्छ, तर यो चाहिँ देखिएको थिएन। त्यसकारण चाहिँ म आफैले पनि यो चाहिँ उहाँ यहाँ चाहिँ हुनुभएको कुरो चाहिँ पुरै छोपेर राखेको थियो। यसले यो बाँसले छोपिएको थियो, त्यो झिक्रा झाँक्रीले छोपिएको थियो होइन। अनि उहाँको चाहिँ पहिला योभन्दा पहिलाको चाहिँ भिडियोमा पनि हामीले खिच्न त खिचेर छौँ, तर यो एकदम दलदल भएको कारण, भाँसिने प्रकारले भएको कारणले पनि उ थियो। र प्रहरीहरू जब त्यहाँ गए, दुई तिनजनाले काम गर्नुभयो, काम गर्दा फेरि त्यहाँ पानी आएको थियो, उहाँहरूले पनि दुईजनाले नसकेर अरू प्रहरी चाहिँ उहाँहरूले चाहिँ मगाएर चाहिँ उहाँहरूलाई चाहिँ अस्पताल भन्नु एउटा चाहिँ मुर्दा घरसम्म लग्ने व्यवस्था उहाँहरूले एम्बुलेन्स मार्फत गर्नुभयो। र प्रहरीको प्रमुख पनि ललितपुरका प्रहरी प्रमुख पनि आउनुभयो, हेर्नुभयो, मुचुल्काहरू उठे। अनि यहाँ चाहिँ यस प्रकारको चाहिँ घटना यही ठाउँ भएको छ। अहिले चाहिँ यो नगनाओस् भनेर, किनकि यो गन्ध चाहिँ एकदमै धेरै एकदमै हार्मफुल हुने रहेछ, एकदमै गन्धपुर हुने रहेछ त्यहाँ, र त्यसकारण यहाँ छर्किएको छ। अनि तपाईँहरूलाई पनि यो अपडेट दिउँ भनेर अनि उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। विशेष गरेर चाहिँ विकाउ शाह बित्नुभयो, लगायत अरू धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। उहाँप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ। साथसाथै जसको आफन्तहरू हुनुहुन्छ, आफन्त परिवारहरूलाई ठुलो चोट पर्छ नै। कमाउने व्यक्ति, आफूसँग भएको व्यक्ति, हिँडेको व्यक्ति यो ठुलो बाढीको कारणले 2 दिनको बाढी, शनिबार विशेषको बाढीले गरेर आफन्तको मनमा एउटा ठुलो पीडा हुन्छ। यो हामी सबैले थाहा नै छ। यसप्रति चाहिँ हामी सबैले चाहिँ उहाँहरूप्रति सहानुभूति देखाउनु पर्ने हुन्छ। उहाँहरूलाई सकेको हामीले सहायता गर्न सक्छौँ। वा कसैले चाहिँ सहायता यस प्रकारको चाहिँ उहाँहरूको जो बेपत्ता हुनुभएको छ, अहिले पनि बेपत्ताको लिस्ट धेरै नै ठुलो छ। यदि हामीले चाहिँ यतातिर हेर्दाखेरि केही गनायो भने, केही भयो भने त्यो चाहिँ खोजेर वा भनिदिएर वा सम्बन्धित प्रहरीले यहाँ यस्तो भयो गन्ध आइरहेछ भने प्रहरी तुरुन्त आउने रहेछन् होइन। प्रहरीले पनि यहाँ तल तल चाहिँ यस्तो लासहरू चाहिँ भेटाएको भनेर हामीलाई जानकारी गराउनु भयो। अनि 3टा कि 2टा लास त यही खोलामै पनि पौडिएको भनौँ, एक त तैरिएको भनौँ, तैरिएको अवस्थामा उहाँले भेटाउनु भएको थियो। अनि यस्तो अवस्था छ दर्शकहरू। अनि यो एकदम दुःखदायक घटना हामीले हिजो देख्यौँ र यो अवस्थामा यही हो घटनास्थल। अनि यो घटनास्थलमा चाहिँ प्रहरीले आएर चाहिँ उहाँलाई चाहिँ शव लगेको थियो। अनि उहाँलाई चाहिँ यस्तो चाहिँ यो घटनाक्रम यस्तै नै भएको थियो। र उहाँ चाहिँ अहिले आफन्तकोमा सायद आज चाहिँ आफन्तलाई उहाँहरूले पोस्टमार्टम जहिले हुन्छ तहिले उहाँले दिने कुरो चाहिँ हामीले जानकारी प्राप्त गरिरहेका छौँ। त्यसकारण चाहिँ यो नखु यो चाहिँ महानगरपालिकाको 18 वडा हो। अनि यो वडामा चाहिँ यो घटना परिघटना भएको छ। अनि कतिजनाले चाहिँ के भन्छन्, यो पुरा डुबान हुनुमा चाहिँ यो जुन गल्छी छ, यो सानो पानी निस्किने एरिया छ, यसलाई ठुलो बनाउनु पर्छ, काट्नुपर्छ भनेर अहिले माग पनि आइरहेको छ। किनकि यत्रो ठुलो डुबान भएको छ। अनि यो डुबान चाहिँ यो खोलाको चाहिँ अलिक बढी चाहिँ यो काटिदिँदाखेरि चाहिँ अलिक पानी धेरै बग्छ भन्ने कुरो चाहिँ यहाँको प्रतिनिधिहरू, यहाँका मानिसहरूले, यहाँ डुबानमा परेका मानिसहरूले पनि हामीलाई बताइरहनु भएको थियो। त्यस कारण तपाईँले यो आवाज पनि उठाइदिनु भनेर भन्नुभएको थियो। र यसरी हामीले चाहिँ एकजना व्यक्तिलाई यसरी देख्यौँ। अनि उहाँ चाहिँ 8 दिनसम्म चाहिँ उहाँको लास गनाएको, कुहिएको, किरा परेको, अहिले पनि त्यहाँ चाहिँ नजिक जाने अवस्था छैन। त्यस्तो अवस्थामा छौँ दर्शकहरू। तपाईँहरूले पनि यस्तो चाहिँ केही गन्ध आएको छ भने तुरुन्त प्रहरीलाई खबर गरिदिनु हुन हार्दिक हुन्छ। र घटनास्थल यही नै हो। आजलाई हामी बिदा हुन्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।